आज हामी दर्शन गर्नेछौँ ठूलो पाथीभरा देवी ताप्लेजुङको। अग्लो पहाडको टुप्पामा करिब 4000 मिटर उचाइमा अवस्थित पाथीभरा देवी माताको सम्पूर्ण दर्शन गर्नेछौँ। पाथीभरा यात्रा बल र ताकत हुनेहरूको लागि पैदल यात्रा हुन्छ भने अशक्त र दुर्बलहरूको लागि पिठ्यौँ यात्रा पनि हुने गर्छ।
उहाँले चटपटे खाइदिनु भयो, 1 किलो वजन बढीको, फेरि तौलुनी पर्ने भयो त
कति बलियो रहेछ हौ त्यो दाइ त।
है, बोकेरै लगिदियो है।
काफ्लेपाटी भन्ने स्थानसम्म मोटर यात्रा गरी करिब 4-5 किलोमिटर अग्लो उकालो पैदल नै तय गरेपछि मात्र पुगिन्छ ठूलो पाथीभरा मन्दिर। आगलागीले सम्पूर्ण पाथीभरा क्षेत्रको जङ्गलै खरानी भए पनि मन्दिर परिसर जोगिएको रोचक तथ्य सुन्न पाइन्छ पुजारीबाट।
माताजीको दरबार पनि हजुरहरू देखिराख्नु भएको छ, पछाडिसम्म आगो आयो। तर यहाँ माथि माताजीको शिरमाथि एक जोडी परेवा कसैले राखिदिएको रहेछ भक्तजनले, उड्न नसक्ने, तिनीहरूलाई पनि केही भएको थिएन। यो ज्वालो माताजीको मन्दिर प्रवेश गरेर परैसम्म पुग्यो, शिवजीको लगभग आसपास पुगेको थियो। हामी पनि भाग्दै अगाडि गयौँ, तर फेरि हामी फिर्किँदाखेरि त्यो ज्वालो पनि फिर्केर हामीलाई नछोइकन त्यो ज्वालो फिर्केर फेरि माताजीको मन्दिरभन्दा पछाडि गएर माथि धेरै माथि
पाथीभरा मन्दिरको वास्तविक शिला जसलाई तलको ओढारबाट ल्याइएको थियो र यसमा ठूलो शक्ति रहेको विश्वास मानिन्छ।
शिलामा यहाँनिर अब यो गहिरो भाग छ अलिकति, यहाँ ढोगिसकेपछि कहिलेकाहीँ करेन्ट आएको भक्तजनहरूले महसुस गर्नुहुन्छ।
सबैजनालाई नमस्कार, म सचिन नेउपाने र यो स्थान हो ताप्लेजुङ सदरमुकाम फुङलिङ बजार। महेन्द्र राजमार्गलाई झापा चारालीमा छोडेर उत्तरतर्फ इलाम पाँचथर कटेपछि आइपुगिन्छ यो स्थान।
हामी ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारमा छौँ। एक बिहानै एकदमै धेरै चिसो छ। हामी यहाँबाट पाथीभरा माताको दर्शन गर्न अब जाने क्रममा छौँ। एकदमै धेरै चिसो, हातै एकछिन पन्जा छोड्ने बित्तिकै चाहिँ रातो भएर चिसो हुने खालको छ। माथि त अझै बेसी चिसो हुन्छ होला।
फुङलिङ बजारको पाथीभरा होटलबाट एका बिहानै पाथीभरा मन्दिरतर्फ यात्रा सुरु गर्दैछौँ। फुङलिङ बजारबाट करिब 15 मिनट यात्रा पश्चात आइपुग्यो सुकेटार बजार। यो सुकेटारमा विमानस्थल छ। विराटनगर र काठमाडौँबाट उडान हुन्छ तर नियमित चाहिँ नहुन सक्छ। मेची राजमार्गको कालोपत्रे सडक यहीँबाट टुङ्गिन्छ। यहाँबाट काफ्लेपाटीसम्म फोर व्हील चार पाङ्ग्रे र मोटरसाइकल पुग्न सक्छ। त्यसपश्चात ठाडो उकालो हिँड्नुपर्ने हुन्छ।
चिसो छ यो, हामी सुकेटारदेखि अगाडि आइसक्यौँ। चिसोको त अब कुरै छैन, हुन चाहिँ घाम लागिरहेछ, खुल्या छ, तर यो हातहरू एकदमै धेरै कठ्याङ्ग्रिने। यो हामी यो भुइँ हेर्न सक्छौँ, यो सबै सेतो छ, यो तुसारोले सबै सेतो बनाएको छ यहाँनिर। यो डाँडाहरू नै एकदमै कठ्याङ्ग्रिने चिसो। यहाँ लक्ष्मी सरको त हातै लागेन भन्नुहुँदैछ, गाह्रो है। अझै माथि कति चिसो हुने हो। यो माथि देखिएको डाँडा हो, ठुलो डाँडा पाथीभरा, हामी त्यहाँ जान खोज्दैछौँ। निकै टाढा छ यहाँबाट। हामी अब बाइकमा काफ्लेपाटीसम्म हामीलाई करिब 1.5 घन्टा 2 घन्टा लाग्ला। त्यहाँदेखि अझै उँभो उक्लिने त 5-6 किलोमिटर बाटो हिँडेर छँदैछ।
तुसारो हो कि हुनु चाहिँ के चिसो पनि छैन, केही पनि छैन।
त्यो हातले नखोज्नु त्यसरी, हातले खेलाउनु हुँदैन नि, कहाँ तुसारो त्यस्तो यार सेतो।
यत्तिकै हो र हामी पुग्नुपर्ने उहाँ डाँडामा, त्यो पाथिभरा डाँडामा खुट्टाभित्र जाडो भइसक्यो यार, यो जुत्ताभित्र चिसो पसिसक्यो।
ल जाउँ जाउँ, ढिलो नगरौँ।
सुकेटार कटे लगत्तै कालोपत्रे सडक पनि सकियो। बाटोभरि तुसारो परेर सेताम्बे छ। मोटरसाइकल चिप्लने सम्भावना भएकाले बिस्तारै चलाउँदैछौँ सजग भएर। यहाँ अगाडि देउराली भन्ने स्थानमा बिसाउनु पर्ला, चिसोले जिउ नै कठ्याङ्ग्रिसक्यो।
यो हात ठिर्याएर नि होइन, बाइकमा हात सेकाइँदैछ, बाइकको इन्जिनमा।
हात सेकाइयो कस्तो भन्दाखेरि घाम त लागेको छ, यो तुसारोहरू गएको छैन। यस्तो चिसो हुने हात चाहिँ आम्मामामामामा, यो इन्जिनको तातोमा सेकाएर हात तताउने एउटा उपाय छ। अति चिसो, अब यो माघ महिनाको अन्तिमतिर आइएको छ।
यो सुकेटार काफ्लेपाटी सडक खण्ड पहिलेभन्दा केही सुध्रिएको अवस्थामा रहेछ, तर पनि बर्खायाममा मोटर चलाउन निकै समस्या पर्ने चाहिँ देखियो। नेपालकै प्रमुख तीर्थस्थल ठूलो पाथीभरा, हजारौँ तीर्थयात्रीहरू दैनिक ओहोरदोहोर गर्ने बाटोको यो अवस्था छ। यो मार्ग त कालोपत्रे नै गरिनुपर्ने हो मेरो विचारमा।
खै बाटो देख्ने मान्छे नै छैन र यहाँ पर्खेर मरेको।
दाजुको चाहिँ कता अरे घर?
हाम्रो श्रीजङ्गा 3।
सिरिजङ्गा 3।
हजुर
यहाँ चाहिँ बिहानै हिँडेर आउनुभएको?
बिहानै 1.5 घन्टा 2-3 घन्टा लागेछ घरबाट हिँडेर।
कति लाग्यो? हजुर के राई हुनुहुन्छ?
राई हो,
ए राई भाषा?
आउँदैन। पहिला जुजु च्याप्जुले सिकाएको भए त अलिअलि आउँथ्यो, जुजुबाजेले सिकाएन, त्यति आउँदैन।
ए राई भाषै आउँदैन है। अनि तपाईँले अब नयाँ पुस्तालाई फेरि सिकाउनुहुन्न,
के को सिकाउनु, आए पो सिकाउनु, आए त सिकाउँदा हुन्थ्यो।
यो त राम्रो भएन नि त। अनि हाम्रो यस्तो मौलिक भाषाहरू हराएर जाने भयो नि त।
हरायो हाम्रो अल्पेर गयो नि। म कहिले कहिले काका बाजेहरूले भन्छु, खै हो पहिला सिकायो न, के गर्नु अब कुन लिपि भाषामा जानु भन्छु। अहिले अब उही चिनाकोङ बान्तावाकै अब लिपि भाषामा मुछिएर जानेलाई।
होइन, बान्तामा त अहिले पनि सिक्ता हुन्छ नि तपाईँले।
सिक्ता राम्रो हुँदो रहेछ।
आज मौसम निकै खुलेको छ। माघ अन्तिमतिरको दिन निकै घमाइलो छ, तर चिसोको चाहिँ सीमा छैन। मोटरसाइकलमा पन्जा छेडेर चिसो हातमा छिरेर औँलाहरू अचेत बनाइदिने। हामी पहिलेको तल्लो फेदी छेउको छाते ढुङ्गा भन्ने स्थानमा आइपुग्यो। यता दाहिनेतर्फ छाते ढुङ्गा देखिँदै पनि छ। यो हो काफ्लेपाटी। यहाँ भलिबल मजाले खेलिँदो रहेछ। तलबाट आउने मोटरहरूको अन्तिम स्ट्यान्ड। यहाँबाट अघि पैदल जानुको विकल्प छैन। हामी काफ्लेपाटी भन्ने स्थानमा आइपुगेका छौँ। काफ्लेपाटी अत्यन्त चिसो छ आज। काफ्लेपाटी भनेको चाहिँ यहाँसम्म तलबाट आउने सवारी साधनहरू आउने अन्तिम ठाउँ। यहाँबाट उँभो चाहिँ हिँडेर जानुपर्छ। हात कठाङ्ग्रिएर निकै मुस्किल बनाएको छ। काफ्लेपाटी भन्ने स्थानमा हाल निकैवटा होटलहरू खुलिसकेको रहेछन्। यो स्थान पाथिभराको आधारको रूपमा रहेको पनि छ। यहाँबाट पैदल यात्राका निम्ति सिँढी बनाएको देख्न सकिन्छ। करिब 4-5 किलोमिटरको पैदल यात्रा अझ बाँकी नै छ। यो सबैभन्दा माथि देखिएको अग्लो डाँडा नै हो पाथिभरा। पहिले यो काफ्लेपाटीभन्दा करिब 500 मिटर तल नै सानो फेदी या तल्लो फेदी भन्ने स्थान थियो। सानो फेदीसम्म मात्र मोटर सडक भएकोले त्यहीँबाट हिँड्नु पर्थ्यो। अहिले काफ्लेपाटीसम्म मोटर आइपुग्नाले यो स्थान निकै चल्यो। तल्लो फेदी चाहिँ सुकेर गयो, रित्ता घरहरू मात्र छन् अहिले त्यहाँ। यतातिर चाहिँ नयाँ होटल या घरहरू बनाउन नपाइने व्यवस्था रहेछ। जति बनिसकेका छन् अब त्यति मात्र सञ्चालन गर्न पाउने। बनिसकेका घरहरूमा कोठा या तल्ला थप्न पनि नपाइने व्यवस्था छ। अर्थात् नयाँ मानिस आएर होटल सञ्चालन गर्छु भन्दा नपाइने व्यवस्था।
यहाँबाट सुरु सुरु जाउँ, काहीँ नबिसाइकन माथिल्लो फेदीमा पुगेपछि थोरै बिसाएर त्यहाँबाट अगाडि बढ्नुपर्छ है त।
पाटीबाट उकालो हिँड्न सुरु गरियो। एकछिन हिँड्दै स्यास्या भइहालिन्छ। अब यस्ता हामीले 4-5 घन्टा अझै हिँड्नुपर्ने हुन्छ। हामी धेरै हतार गर्दैनौँ, बिस्तारै जान्छौँ। आज माथि दर्शन गरेर फेरि फुङलिङ बजारै पुग्ने हाम्रो योजना छ। यहाँनिर चाहिँ मुकुमलुङ लेखिएको छ। यहाँ लिम्बू भाषामा, यहाँको स्थानीय भाषामा पाथिभरालाई मुकुमलुङ भनिँदो रहेछ। हजुरहरू माथिबाटै आउनुभएको? माथि मन्दिरबाटै? कति छ अब?
अब निकै छ नि, लाग्छ होला नि। खास यो फेदी के अरे सानो फेदीदेखि माथिल्लो फेदीसम्म 1 घन्टा हो, त्यहाँदेखि माथि 1 घन्टा हो खास चाहिँ हिँड्नेलाई चाहिँ है। बाँकी चाहिँ कति हिँड्नुहुन्छ त्यहाँ डिपेन्ड हुन्छ।
ओ पाथिभरा माता के।
यहाँबाट मन्दिर अब 4 किलोमिटर। यो स्थानको उचाइ चाहिँ 2910 मिटर रहेछ। यसरी ठाउँ ठाउँमा सङ्केतहरू राखिएको राम्रो व्यवस्था। पाथिभरा यात्रामा हिँड्न नसक्नेहरूको लागि भरियाको व्यवस्था पनि छ। पिठ्युमा बोकेर मन्दिरसम्म पुर्याउने र फर्काएर काफ्लेपाटीसम्म पुर्याउने दुईतर्फ नै मानवीय ढुवानी हुँदो रहेछ। पिठ्युमा बोकेर दर्शन गर्न सहयोग गर्ने एकजना दाजुसँग थप जानकारी लिँदैछौँ।
यहाँबाट अब गाडी स्ट्यान्डबाटै बोक्नु पऱ्यो। अब 60 केजीदेखि मुनिको मान्छे छ भने अलिक कमै पर्छ, 100 रुपियाँ सिस्टम चाहिँ 100 रुपियाँ केजी छ, 200 रुपियाँ केजी छ ओपन डाउन।
हजुर हजुर।
तर अब 70 केजीदेखि माथिको छ भने चाहिँ तपाईँको क्लियर 200 लाग्छ।
ए
अब कमको छ भने त्यही रेटमा हुन्छ 7000।
आउँदा है।
अब हेरी हेरी कतिसित पैसा हुँदैन, अब कतिसित हुनेसित अब आफ्नै दयामायाले पनि दिनुहुन्छ होइन, नहुनेलाई अब 4-5 हजार पनि बोकेको छौँ।
हजुर। ए तपाईँले सबभन्दा हेभी मान्छे चाहिँ कति किलोसम्म बोक्नु भएको छ?
100 केजीसम्मको बोकेको छ अहिले।
100 केजीसम्मको है। कस्तो अप्ठ्यारो त हुन्छ होला नि हजुरहरूलाई पनि माथि पुग्दा?
हामीलाई नि अप्ठ्यारो हुन्छ, त्यस्तो ओइटिलो मान्छेलाई उहाँहरूलाई नि अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो हुन्छ है। हामीले के प्रयोग गर्छौँ, डोको कि यो नाम्लो मात्रै हो?
अनि चुन्द्री हुन्छ, अहिले त म काठ लिनु गएको हो, एउटा चुन्द्री हुन्छ यसरी पिटीमै पछाडि ढाडमै बोक्ने हो, अनि त्यसमै ठ्याक्कै यसो गरेर बोक्ने हो।
ए हजुर हजुर हजुर। ए कति भयो हजुरले यसरी यो काम गर्नुभएको?
मैले लगभग 4 वर्ष भयो।
ए कस्तो यसबाट आम्दानीमा चाहिँ कस्तो?
त्यसले गर्दाखेरि हामी पनि धेरैजना हुन्छौँ, सिजनमा त 200 जना जति हुन्छ। सरदरमा हिसाब गर्दा लगभग च्यासा चुसा त सिजनमा अब पहिलाको जस्तो अब पोहोरको जस्तो अवस्था हुन्थ्यो नि त राम्रै हुन।
ए प्रायः कस्तो खालको मान्छेहरूलाई चाहिँ बोक्नुपर्ने आवश्यकता हुँदो रहेछ?
यो फिक्सै हुँदैन हजुर। अब कुनै मान्छे अब हिँड्दै नहिँडेको, जन्मै नहिँडेको मान्छे हुन्छ, अब त्यस्तोलाई 15-16 वर्षको मान्छेलाई पनि बोक्नै पर्छ।
अब कति प्रायः जस्तो अब हिँड्ने बानी भएको मान्छे, अब उहिलेको बुढापाकाहरू 80 वर्षको मान्छे नि पुगेरै आउँछन्। बोकिने भएर आउने त कोही कोही मात्र हुन्छ।
ए बिचमा नसकेपछि चाहिँ अनि फेरि हजुरहरूलाई यो तपाईँले गर्ने पेसामा चाहिँ अप्ठ्याराहरू चाहिँ के के रहेछन् हजुरलाई?
अप्ठ्यारो त त्यही हो, समस्या चाहिँ अब यो पैसा एकछिन देख्दा चाहिँ धेरै भयो जस्तो होइन, तर सबैभन्दा छिटो घुँडामा समस्या। हजुरलाई पनि शुभ यात्रा।
पाथीभरा दर्शन सम्बन्धी एउटा पुरानो मान्यता छ, पाथीभरा चिताएर हिँडिसकेपछि बीच बाटोबाट फर्कन मिल्दैन। तपाईँले कुनै दिन पाथीभरा पुग्छु है भनी सङ्कल्प गर्नु भएको छ भने पुग्नुपर्ने नै हुन्छ र हिँडिसकेपछि बीचबाट फर्कन पनि मिल्दैन। हिँड्नै नसके पनि जानै पर्ने भएकाले भरिया व्यवसायीहरू डाक्नुपर्ने हुन्छ। दर्शकबिन, तपाईँ हामीले पनि भिडियोबाट भए पनि यात्रा सुरु गरिसक्यौँ, अब भाग्न पाइँदैन है। भिडियो नकाटी हेर्नुहोस् र अन्तिममा माताको दर्शन गर्नुहोस्। विश्वास नै त हो सबै थोक। मैले आस्थागत ब्ल्याकमेल नै गरेँ है त। भिडियो अन्त्यसम्म हेर्नुपर्ने भयो तपाईँले। अब
हामी बलु डाँडा भन्ने ठाउँ आइपुग्यो लगभग 15 मिनट काफ्लेपाटीबाट हिँडेपछि। अब लक्ष्मी सर यहाँ चाहिँ भोक लाग्यो यार, केही चाहिँ खाएरै जाउँ ल।
खानु हुँदैन हौ, मन्दिर जाँदा केही खानु हुँदैन।
है म त सक्दिनँ, केही भनेको भात नै होइन, खाना नै होइन, होइन यसो चिया नास्ता
दिदीहरूलाई सोध्नु नि, दिदी खानुहुन्छ मन्दिर जाँदाखेरि केही?
हुन्छ, नुनहरू चाहिँ हुँदैन, नुन भटमास कोदो खाँदैन।
नि।
होइन क्या, दर्शन गर्न जाँदा नुन भटमास कोदो यति तिनवटा खाँदैनन्।
नुन भटमास कोदो। यो बहिनीले के के दिएको बहिनीलाई?
यत्रो चिनी त खाइ। लु डाइजेस्टिभ र चिया दुइटा खाउँ। तपाईँ के के खानेहरू?
म त केही पनि खान्न।
मेरो पनि छोरी यत्रै छ।
हरेक पसल अघि जडीबुटी र पूजा सामग्री बेच्न राखिने तीर्थयात्रुहरूको आउने जाने क्रम कहिले रोकिँदैन।
धरानबाट आएर कहाँ बस्नुभएको थियो?
हामी धरान आएर तोकमे डाँडा,
तोकमेन डाँडा। ए आज त दर्शन गरेर फर्किनु पर्ने है।
तोकमे डाँडा फर्किने।
हुन्छ, हामी पनि त्यही ताकौँ।
लु है बलु डाँडामा बसेर चिया खाँदा खाँदा चाहिँ ढुङ्गा चढाउने एउटा मान्यता छ।
हस्, ल जाउँ।
अड्क्यो भने चाहिँ हामी धर्मात्मा भन्ने कुरा अड्किएन नि यार।
अड्किएन।
तिन ताल पाइन्छ, तिन तालमा चाहिँ अड्किनु पर्यो। यसरी गयो भने ठ्याक्कै अड्क्यो नि। यो चाहिँ धर्मात्माको अब यो उदाहरण हो है यो।
अड्कियो। ढुङ्गा चढाएर जाउँ है यहाँ। अड्काउँ।
अड्काउँ त ल,
अड्की त हाल नि फर्स्ट,
अड्क्यो।
दोस्रो पनि अड्क्यो,
तेस्रो पनि अड्क्यो यार।
तेस्रो पनि अड्क्यो।
काफ्लेपाटीबाट मन्दिरसम्म त्यस्तै 4500 मिटर रहेछ। बाटो उकालै उकालो छ। ढुङ्गाले छापेको सिँढी बनाइएकोले हिँड्न चाहिँ सजिलो हुने। लक्ष्मी सर र म कसिएर धमाधम बाटो कटाउँदैछौँ।
अब काफ्लेपाटीदेखि नै यहाँ दाजु हुनुहुन्छ रतन कार्की, उहाँ चाहिँ यहीँको स्थानीय। यहाँ माथि चाहिँ उहाँको घर होटल सबै थोक रहेछ। मान्छेलाई बोकेर सघाउने काम पनि गर्नुहुन्छ हजुरले?
हजुर, यसो अहिले भरियाको जर्सीहरू बनाएको छ, बोकेर सघाउने काम गर्छौँ हामी। अब यहाँ आपतकालीन समस्या साह्रो गाह्रो पऱ्यो।
ए बोक्दाखेरि चाहिँ अलि फाइदाजनक हुन्छ कि होटल सञ्चालन फाइदाजनक हुनुपर्छ?
होटल त होटल नै हो हजुर, अब होटल सञ्चालन गर्दा राम्रो हुन्छ, तर अब भारी बोक्दा हजुर सधैँ कम्पनी पालो सिस्टम छैन।
ए सधैँ चाहिँ होइन। के पालो सिस्टम छ कि हजुरहरूको के छ?
अब बिजीमा जसले भेट्यो उसले बोक्ने, तर एउटा रेट दर चाहिँ कायम गरेको छ।
ए एकरूपता छ जे होस्।
ल हाम्रो रतन सरको घर पनि आइपुग्यो। तलबाट हिँड्दै हिँड्दै पानी खाएर चाहिँ जाउँ होला है सर। एकछिन बिसाउँ पनि यहाँ। रतन दाईकोमा एकछिन पानी खाएर जाउँ, तातो पानी भए पनि।
हौ यसरी बोकिन्छ। रेडी? ल दाइ है, उहाँले चटपटे खाइदिनु भयो, 1 किलो वजन बढीको, फेरि तौलुनी पर्ने भयो त। होइन बोक्नुपर्छ नि। ल हस् हस्, काफ्लेपाटीमा बिसाउने अरे। डोको चाहिँदो रहेछ हौ
कति बलियो रहेछ हौ त्यो दाइ त।
है, बोकेरै लगिदियो है।
2.5 घन्टा आनन्दले हिँड्यो भने, तर काहीँ पनि त्यो थचक्क चाहिँ नबस्नु क्या, यसरी नै बरु उभिएर नै।
उभिएरै हस् हुन्छ।
हस्।
ल
कसले टोपी छोडेछ यार? टोपी नै
टोपी राखेर बिर्सेछ।
कसले नि हो? स्या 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 आउनुहोस् ल।
साह्रो गलिने
है। बेला बेला यसरी बस्दै नगरे त नसकिने रहेछ नि त।
अब भने गेट आइपुग्यो। माथि घरहरू बाक्लै देखिँदैछ, सायद ठुलो फेदी आइपुग्यो। अब
कहाँ आइपुग्यो हजुर हामी? ठुलो फेदी नै हो नि है।
ठुलो फेदीमा प्रशस्त होटलहरू रहेछन्। पूजा सामग्री बेच्न राखिएको सबैतिर।
माथिल्लो फेदीमा कतिवटा होटल जसो छन् सर अहिले?
जम्मा 16वटा।
16वटा होटल छन् है।
हजुर हजुर।
जम्मा क्यापासिटी कति छ मान्छे?
क्यापेसिटी लगभग 3500 छ।
त्यत्रो छ है।
आउने यात्री 3500 चाहिँ बिजोग हुँदैन यहाँ सिजनमा।
ए सिजनमा तपाईँकै होटलमा चाहिँ कति बस्नुहुन्छ?
हजुर, हाम्रोमा ठ्याक्कै 200 जना।
200 जना।
हजुर हजुर।
यो पछाडि देखिएको होटलमा कसरी अट्नुहुन्छ?
यसमा छ हाम्रो रुम 40वटा छन्।
3 किलोमिटर तलदेखि यहाँसम्म आइपुग्यौँ अरे, अब 2.5 किलोमिटर माथि। तर के भने यहाँदेखि उँभो बेसी उकालो र अक्सिजन लेभल कम्ती हुने भएकोले मान्छे हिँड्न सक्दैनन् अनि अलिकति दूरी टाढा जस्तो लाग्छ भन्ने कुरा चाहिँ यहाँबाट बुझियो।
समुद्री सतहबाट 3200 मिटर उचाइमा अवस्थित छ ठुलो फेदी। यही ठुलो फेदीलाई माथिल्लो फेदी पनि भनिन्छ। यो चाहिँ राम्रो काम लाग्यो। पहिले साह्रै व्यापार हुन्थ्यो मदिराको यहाँ। यहाँभन्दा माथि चाहिँ पानी पाइँदैन। पानी मात्र होइन, केही नै पाइँदैन। पसलहरू छैनन् अब मन्दिरसम्मै। यस्ता रमाइला तर निकै महत्त्वपूर्ण जानकारी अवगत गराइएको बोर्डहरू छ। यहाँ प्रहरी चौकी रहेछ, इन्ट्री गराएर यहाँभन्दा अघि बढ्न पाइने रहेछ।
कतिजना? दुईजना हजुर?
दुईजना। अनुहार भन्नु त।
फेरि त्यस्तो बस्नलाई खानलाई कतै पनि असुविधा हुँदैन। तल फुङलिङमा बस्न पनि सकिन्छ, यहाँ आएर चाहिँ आरामले बस्न पनि सकिन्छ। अब मेरो चाहिँ व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ यो चौथोपल्ट पाथीभरा मन्दिर उक्लिँदै गरेको। पाथीभरा माता जय भन्नु है, जय जयजी भन्नु है।
ठुलो फेदी सकिएपछि सुन्दर प्रवेशद्वार बनाइएको छ।
यो चाहिँ कान्छी देवी पाथीभरा माताको, यहाँ चाहिँ दर्शन गरेर मात्रै माथि जानुपर्छ भन्ने एउटा मान्यता छ। पहिले हामी यहाँ दर्शन गर्छौँ अनि अगाडि जान्छौँ।
कान्छी देवीथान, हाइट 3216 मिटर। अब करिब 2 किलोमिटर ठाडो नाक ठोकिने उकालो।
यो के हजुर? यो
यो शिकार बलि गरेको पाठो
शिकार ए बलि दिएपछि यो हजुरको हो कि कसको?
पर्छ। मेरो हेर्नुहोस् यात्रुहरूको
यात्रुहरूको। हजुर चाहिँ यो सहयोग गर्ने काम गर्नुहुन्छ, मान्छे बोक्ने सम्बन्धी पनि हजुरहरू नै हो।
सहयोग गर्ने हुन्छ।
यहाँबाट दुईवटा बाटो रहेछ, ठाडो मार्ग छोटो, तेर्सो मार्ग लामो। अलि माथि दुइटै मिल्ने रहेछ। हामी छोटै बाटो जाउँ क्यारे। बाटोमा एकजना सुनसरीका भाइ भेटिए, उनले हामीलाई लट्ठी दिए।
तपाईँहरूलाई चाहिँदैन नि अब?
चाहिँदैन, हामी अब आइसक्यौँ।
पुगिहाल्नु पनि भयो लगभग है। ल यार धन्यवाद भाइ है।
लट्ठी टेक्दै उकालो चढ्दै अलिक सजिलो बनायो लौरोको प्रयोगले।
पाथीभरा आउनु मजा चाहिँ मजा कि लास्टै गल्ली हो।
केही अघि मात्र विशाल आगलागीले एकातर्फको जङ्गल सखाप बनाएको रहेछ। यहाँ लागेको डढेलो निभाउन निकै समय लागेको थियो।
चाहिँ योभन्दा अगाडि चाहिँ आग लागि भएर यहाँ हामी देख्न सक्छौँ सबै यो डढायो परैसम्म।
हेलिकप्टरबाट पानी छ्यापेर आगो नियन्त्रणमा लिइएको थियो। धन्न मन्दिर परिसर केही भएन। प्राय यस्ता प्राकृतिक प्रकोपमा धार्मिक स्थल जोगिएकै इतिहास छ।
यसरी बसेर हुँदैन, जाउँ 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 हिँड्नु।
यता रहेछ नाक ठोकिने उकालो। पाथीभरा यात्राले मानवीय क्षमताको चाहिँ साँच्चै परीक्षा लिने।
मन्दिर जाँदाखेरि खाना नखाइ जानु भन्छन्, तर यो बिचमा यसरी मकै खाना चाहिँ पाइँदो रहेछ कि।
लेक पनि लाग्दैन नि मकै।
यो पनि अदुवा पनि अब मकै खाएर अदुवा खानुपर्छ, लेप लाग्दैन अरे, अलि हिँड्न सकिन्छ अरे। अहिले मकै खाउँ, मकै ऊ खाउँ। 15 मिनट बाँकी,
15 मिनट बाँकी चाहिँ अब चाहिँ लेखेकै देखियो।
हेलो बाबु, हो दर्शन गर्यौ?
गरेको भनेर खै बोलेको
गरेको? के माग्यो त मातासँग?
पढ्न लेख्न भनेर भन।
हो फर्स्ट फर्स्ट हुँ भनेर माग्यौ?
मैले त किताब।
हो
फर्किनु नि त यतातिर नानीहरू लानु भनेको।
घन्टीको ध्वनिले अब चाहिँ पुगिएछ है भन्ने आभास दिलायो।
पाथीभरा माता के
जय।
बिस्तारै उसलाई पनि अलिअलि हिँडाउनु, अलिअलि
बिचराको जुत्ता सबै उक्रियो क्या, त्यही भएर नत्र ऊ हिँडेरै आएको, उहाँदेखि तलदेखि हिँडेर आएको, सब जुत्ता उक्रिएको।
ए
जतिसुकै थकान भए पनि माथि माताको मन्दिरमा आएपछि चाहिँ गल्ला त गलिएको छ, निकै हिँडेर आइयो तर गलेको अनुभूति नै छैन, शान्त छ मन।
यो प्रवेशद्वारमा पहिला यो छानो थिएन, अहिले छानो हालिदिएको रहेछ, घन्टीहरू लगाइदिएको रहेछ।
ल अब भने आइपुग्यो मन्दिर क्षेत्र, करिब 4000 मिटर उचाइ। निकै चिसो छ तर हिउँ देख्न पाइएन। माघको महिनामा पनि हिउँ नदेखिनु चाहिँ अचम्म लाग्यो मलाई। यसपालि खासै हिउँ नै परेन रे। मन्दिर छिर्नु अघि पहिले पूजा हुन्छ गणेशजीको, त्यस पश्चात मात्र भित्र गएर पूजा गरिन्छ। लक्ष्मी सर विधि पुऱ्याएर पूजा गर्दै खाली खुट्टा चिसो ढुङ्गाको भुइँमा टेक्दा चिसो टुप्पीबाट निस्केको जस्तो हुने। खुट्टामा मोजा भने लगाइएको छ तर त्यसलाई चिसो प्रतिरोध गर्न हम्मे हम्मे परिरहेछ। दर्शकवृन्द, पाथिभरा माता समक्ष यहाँहरू सबैको मङ्गलताको कामना गर्दैछु। यहाँहरू सबैसँग पहिले सम्पर्क भएन, नत्र सबैको नाम लिइदिने थिएँ। कृपया आफ्नो नाम र ठेगाना कमेन्टमा लेखिदिनु होला। विश्वास छ माताको आशीर्वाद यहाँहरूलाई रहिरहनेछ। यहाँ मेरो भाइ प्रवीण कटेल र दिया केसीलाई सम्झन चाहन्छु। त्यस्तै भक्त गुरुङ र नम्रता खड्काप्रति पनि माताको आशीर्वाद रहिरहोस्। अमेरिका निवासी प्रवीणले दिया छिट्टो निको हुन् भनेर पाथिभरा माता समक्ष भनिदिनु भनेका छन्। साथै अहिले भिडियो हेरिरहनु हुने सबैजनाप्रति माता पाथिभराको शुभाशिष रहिरहोस्, मेरो मनैदेखि कामना छ।
विश्ववेदा स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। लो आमा, हजुरको प्रचार प्रसार गर्नका लागि आउनु भएको छ। यो भिडियो चाहिँ सबैभन्दा धेरै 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 भक्तजनले हेरिदिउन्।
र सँगसँगै सम्पूर्ण भिडियो हेर्नुहुने दर्शकवृन्दहरूलाई चाहिँ पाथिभरा माताको तर्फबाट सबैको कल्याण होस्, सबैको चिताएको पुगोस्,
हजुर हजुर, सबैको कल्याण होस्, सबैलाई आउने सौभाग्यता प्राप्त होस् है।
सौभाग्य होस्। तपाईँहरू अहिले हामी ठ्याक्कै पाथिभरा मन्दिरको अगाडि छौँ। यदि अब सबैको नाम भन्न सम्भव हुँदैन यहाँबाट, पक्का पनि आफ्नो नामहरू कमेन्टमा लेखिदिनु होला।
शिला, यी शिला चाहिँ हजुर माताजीको जुन उत्पत्तिको शिला यहाँ चाहिँ राखिएको छ।
शिला, हजुर, यो शिला चाहिँ है, हजुर, यहाँ राखिएको शिला जुन छ
सबैले अब यो मूर्तिहरू नहुँदा
सबैभन्दा पुरानो प्रतिमा पाथिभरा माताको।
माताको
यो हर कोहीले यहाँ आएपछि दर्शन।
18 भुजा भए चाची मानिनी भनेर भने धेरै अगाडिदेखि जस्तो महिषको टाउको भक्त हुनुहुन्छ, उहाँहरूको त कार्य सफल भइगयो, आउन सक्नु भएको छैन उहाँपछि उहाँहरूको सम्पूर्ण कामना।
महिषको टाउको हो।
पाथिभरा माता की पाथिभरा माता की।
जय जय।
यतापट्टि अब पहिले अब यहीँ बलि हुन्थ्यो, हामीले परतिर बलि गरेर टाउको यतापट्टि चढाउने मुखतिर पाउपट्टि पूजा गर्ने भनेर अनि यता पूजा गरायौँ, यतापट्टि बलि गरायौँ। अब यो शिलामा यहाँनिर अब यो गहिरो भाग छ अलिकति, यहाँ ढोगिसकेपछि कहिलेकाहीँ करेन्ट आएको भक्तजनहरूले महसुस गर्नु। आगो आउँछ भन्ने सङ्केत बुझिसकेपछि माताजीको मन्दिरको वरिपरि धुप बालेर 9वटा धुप बालेर चाहिँ पुकारा गरेँ। माताजीले पुकारा सुनिदिनु भयो। हामीले जुन चाहिँ माताजीको दरबार पनि हजुरहरू देखिराख्नु भएको छ, पछाडिसम्म आगो आयो। तर यहाँ माथि माताजीको शिरमाथि एक जोडी परेवा कसैले राखिदिएको रहेछ भक्तजनले, उड्न नसक्ने, तिनीहरूलाई पनि केही भएको थिएन। यो ज्वालो माताजीको मन्दिर प्रवेश गरेर परैसम्म पुग्यो, शिवजीको लगभग आसपास पुगेको थियो। हामी पनि भाग्दै अगाडि गयौँ, तर फेरि हामी फिर्किँदाखेरि त्यो ज्वालो पनि फिर्केर हामीलाई नछोइकन त्यो ज्वालो फिर्केर फेरि माताजीको मन्दिरभन्दा पछाडि गएर माथि धेरै माथिसम्म। यहाँ चाहिँ माता पाथिभरा भनेको चाहिँ वास्तवमा यो डाँडाको नाम र माता पार्वतीले चाहिँ शिवजीले चाहिँ तपस्या गरेको ठाउँ। माता पार्वतीको पार्थिव शरीर बसेको हुनाले पार्थिव भराबाट पाथिभरा भएर त्यसरी भएको रहेछ। माता पार्वतीले चाहिँ शिवजीले तपस्या गरेर बसेका बेला चाहिँ अब शिव र पार्वतीको मिलन भइसकेपछि त कुमार जन्मिने भए। अनि कुमारको 6 वर्षको भएपछि कुमारको हातबाट चाहिँ तिम्रो मृत्यु हुन्छ भनेर ब्रह्माजीले जुन श्राप दिएको थियो तारकासुरलाई, उसलाई चाहिँ देहान भङ्ग गर्नका लागि भगवतीलाई आवाज साथ यहाँ आउँदाखेरि चाहिँ भगवती झसङ्ग हुनुभयो। आफ्नै शरीरबाट पाँचवटी कन्याको रूपमा उत्पत्ति गरेर त्यस पछाडि अब त्यो राक्षस त यहाँ आउन सकेन। तर पनि माताजी चाहिँ झसङ्ग हुँदाखेरि चाहिँ जुन उहाँको शरीरबाट पाँचवटी कन्याको रूपमा उत्पत्ति हुनुभएको थियो, उहाँको चाहिँ यहाँ बास छ। त्यही भएर पूजा गर्दाखेरि हामी पञ्चकन्या कालिका पाथिभरा देवी भनेर भगवतीलाई एउटा छानो लाउन कोसिस गरेको हो। छाता त भगवतीलाई प्रिय हो। कञ्चनजङ्घा कुम्भकर्ण चाहिँ माता पार्वतीले चाहिँ आफ्नो योग बलबाट चाहिँ पूर्व क्षेत्रमा ल्याएको हो भएर, किनभने हिमाल भनेको त उत्तरमा मात्रै हो अनि पूर्वमा हिमाल चाहिँ, त्यही भएर कुम्भकर्णको आसपास तपाईँको हेलिकप्टर, प्लेन, चरा चुरुङ्गी कुनै पनि कुराहरू गयो भने त्यो ती हराउँछन्। अहिलेसम्म त्यसको भग्नावशेष, अब हेली दुर्घटना धेरै भए, भग्नावशेष पनि त्यहाँ भेटिया छैन अहिलेसम्म। यहाँ छानो लाउनु पनि भएन। एकदम रमणीय, जस्तो जम्मा 29 खालको गुराँस मध्ये 27 खालको पाथीभरा क्षेत्रमा पाइन्छ। यहाँ त फुल फुलेका बेला यति रमणीय, यति आनन्द आउने हुन्छ। जेठ, असार, साउन यो 3 महिना चाहिँ अब माताजीको यहाँ चाहिँ धेरै गुराँसहरू पूजा पनि गराएको मैले हो। अन्तिममा चिया पनि मैले पियाएँ, हेलीमै लगेर म बनाउँदिनँ, मेरो भाइहरू छन् भनेर। अब जस्तो नेपाल प्रहरीको भाइहरू, मेरो हाम्रो किचनमा काम गर्ने भाइहरू हुनुहुन्थ्यो, साथीहरू, सहयोगी साथीहरू हुनुहुन्थ्यो र तर मैले उहाँहरूले चिया बनाएर ल्याउनुहुन्छ, म एकछिन गफ गर्छु भन्दा पनि युवराज दाहाल जो प्रधानमन्त्रीको सचिव हुनुहुन्थ्यो, उहाँले चाहिँ होइन तपाईँकै हातको चिया खाने भनेर भन्नुभयो। किनभने उहाँलाई थाहा थियो कि उहाँ त यहाँ आएर बस्नु पनि हुन्थ्यो। अनि चिया चाहिँ अब तपाईँकै हातको मिठो हुन्छ, तपाईँ बनाउनुहोस् भन्दा मैले मेरो टिमै लिएर गएर किचनमा गएर हामीले सबै मिलेर चिया पकाएर अनि लिएर गयौँ। हेलीमै हामीले चिया पियायौँ। हामीले बिदा गरेको करिब करिब 5-7 मिनट पछाडि दुःखद घटना घट्यो। आरती पछाडि हाम्रो हवन हुन्छ, एक पाथी हवन हुन्छ। त्यति बेला हामीले भनेका हुन्छौँ कि यो क्षेत्रमा मृत्युवरण गर्ने सबैको आत्माले शान्ति पाओस्, उहाँहरूको मुक्ति भएर जाओस् भनेर हामीले प्रत्येक दिन सिक्किम दार्जिलिङको टोली कतिको आएको उनीहरू उहाँहरू आउनुभएको छैन, तर मैले यही घन्टी बजाएर अहिले हजुरले जुन घन्टी बजाउनु भयो यही घन्टी बजाएर हस्पिटलमा भएको मान्छेलाई ल है भोलि यति बजी तपाईँहरूको डिस्चार्ज हुन्छ भनेपछि त्यो भएको छ। हजुरहरूले जुन एउटा माताजीको प्रचार प्रसार गर्ने एउटा भक्तजनहरूले के कस्तो रहेछ भन्ने कुराहरू जुन जानकारी गराउने कोसिस गर्नुभयो, यो ठुलो कुरो हो। हजुरलाई यसमा सफलता मिलोस्। माता भगवती पाथीभरा माताको चाहिँ आशीर्वाद सदा सर्वदा हजुरमा रहोस्। म आमासँग यही बिन्ती गर्न चाहन्छु।
व्यक्तिगत रूपमा माता पाथिभराप्रति मेरो अति ठुलो विश्वास छ। म मात्र होइन, ठुलै सङ्ख्यामा धेरै मानिसहरूको आस्था बोकेको तीर्थस्थल हो पाथिभरा। यसै पनि नेपालको सबैभन्दा बढी यात्रा गरिने तीर्थस्थल मध्येको एक हो ठुलो पाथिभरा। यहाँ ठुलो शक्ति रहेको विश्वास छ र पाथिभराको दर्शनले चिताएको सबै पुग्ने मानिन्छ। दर्शकबिन, पाथिभरा आउनुहुँदैछ भने केही जानकारी पहिले नै दिउँ। पाथिभरा आउनलाई करिब 4.5 किलोमिटर उकालै उकालो हिँड्नुपर्छ। चढ्न करिब 3-4 घन्टा र ओर्लन 1-2 घन्टा, क्षमता अनुसार फरक पर्ला। पाथिभरा मन्दिर करिब 4000 मिटर उचाइमा रहेकोले लेक लाग्न सक्छ। पूर्व सावधानी अपनाउनुहोला। आफूसँग मकै, सातु, प्याज, अदुवा इत्यादि साथै राख्नुहोला। यहाँ प्राय 12 महिनै चिसो हुन्छ र हिउँदमा हिउँ पर्छ। न्यानो कपडा नबिर्सिनुहोला। ठुलो फेदीबाट मन्दिरसम्म कुनै पसल या होटलहरू छैनन्। पानी र खाद्य सामग्री चाहिने जति ठुलै फेदीमा लिनुहोला। पाथिभरा यात्रा तीर्थटन र पर्यटन दुवै हिसाबले उत्तिकै महत्त्वपूर्ण छ। एकपटक आफै घुम्न र दर्शन गर्न आउनुहोला। पाथिभरा आफै स्वतन्त्र रूपमा आउन पनि सकिन्छ। नेपालको प्राय सबै ठाउँबाट पाथिभरा पुर्याइदिने प्याकेजसहितको सुविधा दिने व्यक्ति र संस्थाहरू छन्। काठमाडौँ या पोखराबाट यहाँ घुम्न आउनुहुँदैछ भने यो नम्बरमा सम्पर्क गरी सुलभ तरिकाले आउन सकिएला। पाथिभरा माताले यहाँहरू सबैको रक्षा गरून्। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।